वेल गाइज, हामी आज अन the spot है, कुलेखानी यो कुन होटेल लेक है, यहाँ आएको छौँ। अनि त्यहाँबाट आजको स्टेमा कोही यहाँ हेलो गरिदेऊ बाबु। खै नानी, हेलो यान्बु, वर्षा हेलो या बिनिसा दाईहरू यहाँ हुनुहुन्छ है। बाटोको भिडियो चाहिँ मैले बनाएन, किनभने अब कति बाटोको बनाउनु होइन। आज त्यही भएर फाल्टु यसो घुम्न आएको। बल्ल तल्ल हामीले चाहिँ आज रुम पाएँ। यहाँ चाहिँ आज स्याटरडे भएर हो कि लास्टै प्याक रहेछ है। भिराम भिड, रुम पाउन पनि एकदम मुस्किल भयो। हामीले रुम पाएँ। यो चाहिँ इन्द्र सरोवर हो, लेसी है। यो हामी इन्द्र सरोवर चाहिँ भोलि भिजिट गर्छौँ। दामी छ यहाँको भ्यू। दाईहरू नमस्ते दाई, हेलो हेलो। भाउजू हुनुहुन्छ है। हामी एउटा रुम चाहिँ हामीलाई यो परेछ, एउटा चाहिँ हाम्रो उतापट्टि छ है। अब हेरौँ। हेलो हेलो, खै हाई गरेको खै। यहाँ पनि हामीले बल्ल तल्ल यहाँ चाहिँ रुम पाएको छ होइन। चिसोमा सुत्नु गर्छ। ल, अब हामी चाहिँ यहाँ वाक गर्दै, हामी बसेको होटेल चाहिँ यही हो है। अब यहाँबाट हामी हल्का वाक गर्दै चाहिँ यता माथितिर घुम्न जाँदैछु। हेरौँ है, यस्तो छ। जय लक्ष्मी नारायण। ल, सानोतिनो हामी घुम्ने क्रममा लक्ष्मी नारायण मन्दिर आइपुग्यो। वर्षा आउट एकचोटि। ड्याम चाहिँ यहाँबाट खतरा देख्ने रहेछ है। सोलिड है यो भ्यू है, कस्तो राम्रो हेर न है, बवाल छ है। भोलि चाहिँ बोटिङ हुन्छ हाम्रो यहाँ तलबाट होइन, यहाँ तलबाट है। यहाँबाट आज त प्याक जस्तो है।
फेरि बोट अब बन्द भइसक्यो।
अहिले त बन्द भइसक्यो। ल, बोटिङ चाहिँ भइरहेछ यहाँ है, खतरा छ। हाम्रो होटेल चाहिँ यो तल हो, हामी चाहिँ यता माथि लक्ष्मीनारायण मन्दिरमा आएको है। वर्षा, तिमीलाई कस्तो लाग्यो?
मलाई राम्रै लाग्यो।
राम्रो लाग्यो? ल, हेर्दै जाउँ है। फ्लावरहरू कति राम्रो ल।
चिसोमा नि फुलिरहेको।
घन्टी एकचोटि बजाइदिउँ न खै। यो चाहिँ सानो गाउँ हो है यहाँको है। बाटो यस्तो छ। कुलेखानी कलङ्की है, यो चाहिँ लोकेसन, बजार भ्यू। साँझ साँझ भइसकेको छ। ल खोइ साथीहरू यता छ हौ। कहाँ जानु? ल। ल गाइज, यो मार्खुको, मार्खु होइन दाइ यो? हँ? ल, मार्खुमा अब हामी खाजासाजा खाँदैछौँ बाहिर लोकल होटेलमा है। मजा आयो। ल, सबैजना छ, भाउजू पनि हुनुहुन्छ यहाँ, नरेश दाई, वर्षा। मजा आयो।
गुड मर्निङ गाइज है। अब हाम्रो डे 2, आज हामी भर्खर उठेँ है। Hello, good morning. ल, हाम्रो रुम चाहिँ यो हो है। यहाँ रुमबाट चाहिँ बवाल भ्यू देखिन्छ। अब यहाँबाट चाहिँ हाम्रो बोटिङ सुरु हुन्छ आज। बोटिङ भएपछि यस ल रुमबाट चाहिँ यस्तो भ्यू छ ल है। यहाँ दाइहरू हुनुहुन्छ, बवाल छ है। हेलो, ल बाहिरको भ्यू चाहिँ यस्तो छ है। हस् दाइ, गुड मर्निङ। भाउजू गुड मर्निङ। ल हिजो हामी यहीँ आगो बालेको थियो है दाइ। 8 बजे हाम्रो ब्रेकफास्ट हो नि त दाइ। ताल चाहिँ तल हो है, बवाल देखिरहेछ। हामी यताबाट फोटो पनि खिचौँ। बच्चाहरू कता जान लागेको बच्चाहरू? तालमा चाहिँ पुरा बाफ आइरहेछ है, बवाल छ भ्यू चाहिँ। स्विमिङ पुल, हामी यहीँ नाइट स्टे गरेको थिएँ। तलतिर हो नि, तलतिर त बरफ रहेछ नि। बवाल है। उयो तल व्हाइट व्हाइट छ नि, ऊ डक्कु आइस ख बाबु। खः। मखु, व तुयु दु नि, तुयु। ल हेर, सबै आइस हेर। पहिला पहिला यस्तो सबै आइस यो बरफ है। बवाल छ त्यस भ्यू। चिसो है, बिहान चाहिँ लास्टै चिसो हुने रहेछ। ए, यो ल, गाडीमा पुरा आइस है यो। ल, बवाल आइस नि दाइ। ल, यो सबै आइस बरफ। बवाल आइस परेछ। यस्तो आइस परेछ है गाडीमा। ल। बवाल, ल, बच्चाहरू पनि खेल्दैछ यहाँ आइसमा। ए, बच्चाहरूको काम चाहिँ यस्तो छ। के भएको यो? लेडी बग खै? ल, लेडी बग रे है यो। कतिवटा लेडी बग लिएर यिनीहरू यसरी हिँडिरहेछ। रमाइलो, यिनीहरूलाई चाहिँ रमाइलो। भाइले चाहिँ टक्क गाडी वास गरिदिँदैछ है, सर्लक्क। वेल गाइज, हामी चाहिँ यहाँ बोटिङ गर्ने ठाउँमा आइसकेको छु दाइ, होइन? टक्क बोट गरौँ। ल, हिँड जाऊँ। हो त। दाइ, कुन बोट चढ्ने हामी? हाँ? त्यो त, यसमा पनि मजा आउँछ नि दाइ।
सबैलाई स्पिड बोटै मजा आइरहेको छ अरे, अब छोडिदिनु न बच्चाहरूलाई।
म त यो त मजा आउँछ दाइ मलाई त। हुन्छ त्यो।
हामी चाहिँ चितवनमा चढ्यौँ।
ओ, स्पिड। ल, हामी बोट चढ्दैछौँ। भाउजू, फर्स्ट टाइम होइन यो?
मजा आयो। वर्षा, हेलो बाबुचा, नानुचा, हेलो बिन्सा। ल, बोट चाहिँ मजा आउने रहेछ। हामीले चाहिँ यो सरोवरमा चाहिँ फर्स्ट टाइमै हो है। नारायणीमा चढेको थियो हामीले।
यति ठुलो छ, पुरा देख्दैन।
यस, चस्मा लाउनु। ओके। चस्मा खोल्नु हुँदैन। नर्सै।
तिम्रो फर्स्ट टाइम हो, मेरो नि
फर्स्ट टाइम हो तिम्रो नि। पाइलट दाई नमस्कार है। हाम्रो पाइलट दाई हुनुहुन्छ। दाईले अब हामीलाई चाहिँ उहाँ मोहिनी झरना छोड्दै हुनुहुन्छ है। वा, मजा आइरहेछ। खै हात ल, हाई गरिदियो बाबु। ओ, खतरा। है, पानी छुनु हुँदैन है। खतरा है, डाँडा काँडा सही देख्ने रहेछ। ल, बिस्तारै जाऊ, एकअर्कालाई हात समातेर जाऊ। Come on.
ल, एउटा ज्याकेट फेरि।
आऊ दाइ। भाउजू बिस्तारै। ए भाउजू, चिप्लिनु भयो त तपाईँ। समाइदेऊ न, समाइदेऊ, समाइदेऊ। हेल्प, हेल्प, हेल्प दाइ। ओके दाइ। ल दाइ, thank you so much. हामी घुमेर आउँछौँ। ल, मोटर बोटले दाइलाई हामीलाई यहाँसम्म छोडिदिनु भयो। दाइ चाहिँ जानुभयो है। अब सर्लक्कै दाइ चाहिँ जानुभयो हामीलाई यहाँ छोडेर। सो दामी गाइज, वाउ है। अब हामी चाहिँ यहाँबाट हाइक जानुपर्ने हुन्छ। लगभग 1 घन्टा छ माथि झरना जानलाई। Let's see है, हामी जाँदैछौँ अब। बाटो चाहिँ यस्तै छ, अप्ठ्यारो।
हामी बिहानै आयौँ। त्यहाँको होटलहरू त सबै गर्छै होला।
ल, यो झरना जाने बाटो है, आइपुग्यो। जङ्गल यस्तै छ, हिँड्नुपर्ने रहेछ।
सिधा त हिँड्न सक्छ, त्यो पाखामा हिँड्न गाह्रो।
सिधा सक्छ?
खै, सिधा त सक्छ अब।
म त सक्छ दाइ।
म त कहीँ हिँड्ने बानी छैन नि त। त्यही भएर।
स्या स्या फ्या फ्या भइसक्यो अहिले नै।
मस्त तर जुटुला आला नेसिन बानिया।
बानियामा छु दाइ छिम त।
थः शरीर लागि नं बल्लाइ, बल्लाइ। इन्टरनल पावर बल्लाइ।
हजुर।
मस्त तर जे जुल मला।
जे जुल।
उठ्ने बित्तिकै भान्सा र पसल।
ओ, बरु पाँच त नि। हालिदिनु सुन दे माछे छम छम दख।
दे मर। ल, गर्मी भएर बाटो यही हो है, माथिसम्म जानुपर्छ। सर र बाटो चाहिँ यही हो। गर्मी भयो। ताल छ, यता पनि तालै ताल छ, बवाल छ। बच्चाहरू हिँड्दैछ। ल, हामी चाहिँ टपमा आइसकेका छौँ है, यहीँसम्म हो। यहाँबाट अब अलिकति हिँड्नुपर्छ। यहाँबाट चाहिँ यो सरोवरको भ्यू चाहिँ बवाल देख्ने रहेछ ल। यो भर्याङ भर्याङ हुँदै तलदेखि आएको। दामी, यस्तो दामी ल। नर्स दाइ, यहाँको भाइस त त्यो घान्द्रुकतिर गएको जस्तो है, भाइस आइरहेछ घान्द्रुकतिर जस्तो के, यस्तो मजा आयो।
अझ कति बाँकी हो?
हाँ? ल यस्तो राम्रो छ चट्ट गाउँ घरहरू दुई चारवटा। है, कस्तो घान्द्रुक भाइस आइरहेको।
नजिकै रहेछ।
आऊ पक चिसो लागेछ उसलाई।
अब त 5 मिनट हो अरे। त्यो मेन पाखा भर्याङ अलिक गाह्रो है।
ल।
पछाडि पछाडि मालिस गरेको थियो।
हो, जाने त्यस्तो मुला साग। हजुर, यो सबै हिउँ जस्तो छ भाउजू, यो चिसो हो।
हो नि, यहाँ घाम नपरे भएर नपग्लेको। चिप्स त
फाइनल्ली हामी यो झर्ना आइपुगेछौँ है। ऊ ल बबाल है यो झर्ना।
सानो
ल झर्ना पौडी खेल्ने ठाउँ यो हो। बबाल छ होइन।
त्यहाँसम्म जान सकिन्छ?
जानुपर्छ त, जान सकिन्छ।
बहिनी।
कस्तो राम्रो। पानी अलिक कम रहेछ है। ओइ।
त्यही त भन्नु।
यो चाहिँ बबाल देखिने रहेछ। यहाँबाट बच्चाहरू चाहिँ यहाँ छ, कोही यता गइरहेछ। ओके। ल गाइस, अब हामी झर्ना घुमेर पनि आइसकेको छौँ र बोटले पनि लिन आइसक्यो है। यस्तो छ, दामी स्पिड हुने रहेछ है। यहाँबाट सर जानुपर्ने हुन्छ। ओके।
कस्तो छेउछेउमा गएको, म त भनेकै मान्दैन। अघि त्यसो खुट्टा चोप्लिसक्यो, अब जिउ चोप्नु।
ल हामी फर्किसकेका छौँ। यहाँ दाइले लिन आउनु भइसकेको छ। अर्को पाइलट दाइ अर्कै थियो, अहिले अर्कै हुनुहुन्छ।
नानु त्यो पानी छोइसक्यो,
हेर। ओ। बच्चाहरूलाई चाहिँ रमाइलो।
म त त्यसो माथि माथि चढ्नु सक्दैन।
ल चितलाङको भेडा फार्म पनि आयो है। यो चाहिँ ताल यतापट्टि छ, भेडा चाहिँ यतापट्टि छ है। भेडा पनि छ है। आज चाहिँ भेडा पनि देखियो।
मेरो नानु त गयो।
टक्क। अब नानुहरू चाहिँ यहाँ चरिरहेको छ फेरि डाँडा। जाउँ।
जान त सक्ला नि, म त जान्दिनँ भएको, तपाईँहरू गएर।
आऊ आऊ, फोटो खिच्नु पर्यो। आऊ भन्दैछु।
अनि झर्ने कसरी हेर्नु न?
झर्ने नि यहाँ हेर्दा पो त्यस्तो।
चढ्न त चढ्छ।
ताल चाहिँ यता तल छ।
म त
कराइरहेको छ यिनीहरू।
सबैजना फटाफट।
ल भेडा फार्म पनि आयो है। खासै केही चाहिँ रहेनछ, यहीँ फोटोहरू खिच्यो भने हो, नभए चाहिँ खासै केही पनि छैन, यहाँ आउनुको फाइदा छैन। यस, हामी मार्खुबाट डे 2। अब यहाँबाट हामी फर्किँदैछौँ। रमाइलो भयो है। सबैले बाई गरिदिनु पर्यो। ल बिन्सा, ल, हाम्रो होटेल आज रमाइलो भयो। अब यहाँबाट हामी निस्किँदैछौँ काठमाडौँको लागि है त। Let's see, Baba.